छोरा मरेको म 25 सालमा हो। म जस्तो दुखी को होला बाबु यो संसारमा। घरबाट एउटा गेरो चामल दिएन, एउटा गोरो धान दिएनन्। दुनियाँभरि मागेको छु, खाएको छु। छोरा मऱ्यो, अब मलाई साइनो लाउने कोही छैन। मेरो आफ्नो भन्ने कोही छैन बाबु, कोही छैन। सुखी भए पो हाँस्दै रिङ्दै गर्छ, दुखी त रुँदै हिँड्दै गर्ने त हो।
दर्शकवृन्द, म अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 5 को प्रगति टोलमा छु र प्रगति टोलमा आउँदै गर्दाखेरि यहाँका स्थानीय दिदीबहिनीहरूले मलाई यहाँ एकजना वृद्ध आमा जो एक्लै बसिरहनु भएको छ, उहाँको कोही छैन भन्ने जानकारी गराइसके पश्चात म उहाँलाई भेट्नका लागि त्यसतर्फ जाँदैछु। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एकजना आमा ठुलो ठुलो मलाई हेरिरहनु भएको छ। मैले यही चौतारामा उहाँको समस्या यहीँका दिदीबहिनीहरूबाट सुने र बुझेँ र अहिले म त्यहाँ पुग्दैछु। उहाँको समस्या के हो खास, उहाँ एक्लो हुनुहुन्छ मैले जानकारी पाएअनुसार। उहाँको घरको अवस्था हेर्दाखेरि निकै नै जीर्ण छ, एकदमै अवस्था नाजुक छ र यो अवस्था म तपाईँहरूलाई देखाउन गइराखेको छु। आमा, के गर्दै हुनुहुन्छ?
बसेछु।
बस्नु भएको छ? अनि यस्तो
यो लाइट के भएछ र, बिग्रिएको छ कि किन?
यही हो तपाईँको लाइट?
हजुर। ए पकाइ खाने।
अनि यो पकाएर खाने? अनि तपाईँ बस्ने यही हो, सुत्ने यही हो?
यही हो। दबाईको बलले बाँच्या छ त्यही।
के भएको छ?
यहाँ चन्ना उठाउँदै ल्याउँदै कहिले पेट दुख्छ, कहिले कन्ना दुख्छ।
अनि के नाम तपाईँको?
रामप्यारी चौधरी।
कति वर्ष हुनुभयो?
म 60 वर्ष।
60 वर्ष पुग्नुभयो? अनि छोराछोरी छैन?
छोरा एउटा छोरा थियो, आएर यसमा टङ्गिकन मरिगयो।
ए।
छोरा मरेको म 25 सालमा हो। म जस्तो दुखी को होला बाबु यो संसारमा। घरबाट एउटा गेरो चामल दिएन, एउटा गोरो धान दिएनन्। दुनियाँभरि मागेको छु, खाएको छु। मेरो के छ र, मेरो को छ र बाबु? अब छोरा मऱ्यो, अब मलाई साइनो लाउने कोही छैन। मेरो आफ्नो भन्ने कोही छैन बाबु, कोही छैन।
तपाईँको छोरा यहीँमा झुन्डेर मृत्यु
यहीमा, यही पल्लोमा, मेरै चोलीमा।
किन नि?
खै म फेरि माइत भाउजू बिते, भाउजू बितेको त्यहाँ गएको थिएँ। भोलि चोखिन्थ्यो, आज जस्ता छोरा टङ्गेर मऱ्यो बाबु। मलाई दुःखमाथि दुःख छ, के छ मलाई भने पनि राति पनि रोएर रात काट्ने हो बाबु, दिउँसो पनि रोएर रात काट्ने।
एउटै छोरा तपाईँको?
एउटै छोरा।
एउटा भएको छोरा पनि झुन्डिनु भयो। बिहे गर्नु भएको थिएन?
3 भाइ छोरा छन् छोराका। त्यो बुहारीले कहिले हेर्दैन, कहिले बोल्दैन। नानाति छन्, तिनी नातिहरूसित बोल्न दिने, नातिहरूलाई बोल्न दिने। कि हिँड्दैन बस्छु, कि त्यही चौफारीमा गएर बस्छु। गाउँघर जाने हो, के गर्न आई भन्नन् भन्ने जस्तो लाग्छ बाबु, दुखाइलाई नि। सुखी भए पो हाँस्दै रिङ्दै गर्छ, दुखी त रुँदै हिँड्दै गर्ने त हो।
अनि यस्तो घर छ, पानी चुइन्छ होला नि?
चुन्छ बाबु, यहाँबाट चुन्छ, यहाँबाट यो ओछ्यानमा चुन्छ, ओछ्यानमा चुन्छ र यी बोरा ओछ्या छु, भिज्या छ।
ए। अनि यो ओढ्ने ओछ्याउने पनि एकदमै
ओर्ने यो उहाँ पर।
यही मात्रै हो तपाईँको कपडा?
हजुर, यति हो, यो उहाँ पर दिया हुन्।
यति मात्रै हुन्? छैनन् अरू ओढ्ने लाउने कपडा छैनन्?
छैनन्, यिनी हुन्।
यही हुन्? अनि कसरी के खानुहुन्छ त तपाईँ?
चन्ना उठाएर ल्याएको चामल ऊ त्यही हो बाबु, ऊ त्यो गहुँ चन्ना उठाएर ल्याएको पिसाइकन ल्याएको छु।
चन्दा उठाएर भनेको के हो?
जो सुनले दिएर मागेर, मागेर ल्याएको गाउँ गाउँमा माग्न यही भैँसपथरा गए हुँ, चामल उठाइदिए हुन्।
ए, मागेर लिएको गाउँ गाउँबाट? कहाँ कहाँ जानुहुन्छ नि माग्न?
त्यहाँदेखि माथि नैनहरदेखि माथि हाम्रो भदैहरू छन्, तिनीहरूले गहुँ उठाइदिए, त्यही गहुँ ल्याएर पिसाएर राखेको छु।
अनि के भन्छन् माग्न जाँदा गाउँमा? अब एक दिन पो दिन्छन् त, अब पटक पटक जाँदाखेरि त गाली गर्छन् होला।
यस्तो पटक पटक गएको छैन बाबु, म एकै फेर गएको छु माग्न।
के भन्नन्, संसारले दुःख देख्या छ।
अनि पुग्छ त एक दिन मागेकोले खाना?
उनको पनि मैले सुत्केरी सेवा पनि गर्थेँ, मैले गर्थेँ।
ए
मलाई सबले चिनेका छन्। दुःख नमाने, तिमीलाई घरमा केही भएन भने नरोए, हाम्रो यता आए, पाथी 12 माना, कोहीले 4 माना उठाइदिउँला, खाउले लगाउले भनिकन सबले भन्छन्। अब बुरान गए छोरीका घर, छोरीका घर गएर एउटा खुर्पा ल्याएँ, एउटा हँसिया ल्याएँ, मागेर जवाइँले दिनुभयो।
मागेर?
छोरी जवाइँका घरबाट हँसिया खुर्पा ल्याएर आएँ।
ए छोरीहरू हुनुहुन्छ?
छोरी बुरान छ एउटी, एउटी देउखुरी छ।
हेर्नुहुन्न उहाँहरूले?
उनले आफ्नो परिवार हेर्नन् कि मलाई हेर्नन्। फेरि मैले आउजे हाम्रो घर आऊ, धान चामल कुटाइदिन्छ, लगेर जाउले भन्छन्। बरु मागेर खाम्ला, छोरी घरबाट ल्याएर खान्न, भाडा लाग्छ बाबु नि।
ए ए भाडा लाग्छ भनेर नमाग्ने?
छोरी घरबाट नल्याउने,
अनि खाट चाहिँ कहाँबाट ल्याउनु भयो नि, बनाउनु भयो?
भदैका घरबाट ल्या, भदैले दिया। यही बर्खाभरि हो, त्यहाँबाट बर्खाभरि लागि मात्रै, फेरि लाग्छ।
ए बर्खाभरिका लागि मात्रै हो? यो घर कसरी बनाउनु भयो तपाईँले?
यो घर गाउँका चौधरीहरूलाई मैले बाँस जोस् निस्त भने, त्यहाँबाट हुन्छ 1 घन्टा बाँस दिन्छ भनेर गाउँलेले चन्ना उठाइदियो बाँस। गाउँका चौधरी आएर एकैछिन बनाइसकेले बारको घर त भइयो, खामा खोटा हाले, यो टिन फेरि 200-200 हालिकन ल्याएँ बाबु। उहाँ पाल्नपट्टि कटेस कटेस हजुर,
कहाँबाट ल्याउनु भयो नि यो पैसा चाहिँ? टिन किन्ने पैसा कहाँबाट ल्याउनु भयो?
त्यतिखेर भत्ता बुझेको थिएँ, त्यही पैसाले ल्याएँ।
ए
भत्ता बुझेको थिएँ त्यही पैसा।
अनि आमा तपाईँलाई त पीडा हुन्छ होला होइन, रात दिन कटाउनै गाह्रो हुन्छ होला। भएको एउटा छोरो हुनुहुन्थ्यो, उहाँ पनि तपाईँले छाडेर जानुभयो। तपाईँको संसारमा अब कोही छैन,
कोही छैन हेर त।
रुनुहुन्छ होला।
यही हो बाबु, राति पनि रुने हो, दिउँसो पनि रुने हो। न मेरो जेइ छ, न मेरो बा छ। एउटा दाइ थियो, दाइ पनि मरिगयो, भाउजू पनि मरिगइन्, कोही छैनन्, तिनवटा भदै छन्। बाउ आमाले बोला जस्तो बोलान्नन्, भदै दाइ भाउजूले बोला जस्तो भदैहरूले हेर्दैनन्। यस्तै त हो माइती भन्ने कुरा नि बाबु।
कति वर्ष हुनुभयो तपाईँ?
म 50 10 वर्ष भएँ के हो।
60 वर्ष हुनुभयो। अब त बुढेसकालले पनि छोयो, तपाईँको सहारा त कोही छैन आमा।
कोही छैन बाबु,
खान पनि तपाईँले मागेर खानुपर्छ
मागेर खाने,
है, ओढ्ने ओछ्याउने छैन, लाउने कपडा छैन।
ओर्ने ओछ्याउनु छैन, छैन, मागेर लाउने। कोही दिदीबहिनीले नाम्रो दिन्छ, कोहीले च्याथ्या दिन्छ, त्यही पनि मागेर त्यसैलाई पनि खुटेर लाउँछु।
ए लगाउने पनि मागेर लगाउनुहुन्छ? कति जोडा कपडा छ तपाईँले मागेर ल्याएको?
यही छन् बाबु,
यति हो नि, यो बाहेक केही पनि छैन?
छैन। यिनीभन्दा एउटा बर्की छ यहाँ, त्यही हो। यिनी सब मागेर ल्याएका
यति हो है। अनि बिरामी पनि हुनुहुन्छ तपाईँ? के बिरामी हो?
पेट दुखाउँछ, कन्नु दुख्छ,
हो, औषधि खाने पैसा छैन,
छैन। यस्ता यिनी मागेर ल्याएको।
मागेर लिएको। ल तपाईँ यस्तो ठाउँमा बस्नु हुँदो रहेछ आमा, दुःख लाग्यो है। अब तपाईँको सहारा कोही पनि रहेनछन्।
कोही छैन बाबु मेरो सहारा, घरैका नाना छैनन् मेरो सहारा। मैले बोलाउँदा उनी बोल्दैनन् भने मेरो के सहारा भयो, सहारा भयो।
ल अब एकछिन तपाईँको घर देखाउँछु बाहिर गएर, भन्नुहोस्। 60 वर्षीय रामपियारी चौधरी आमाको घर यही हो दर्शकहरू। घरभित्र मसँग कुराकानीको क्रममा आमा धुरो धुरो रोएरै समय बिताउनु भयो। आमासँग अहिले न त खाने कुरा छ, न त लाउने कुरा छ, न त एउटा बस्ने नै राम्रो व्यवस्था छ। आमालाई म यहाँबाट धेरै आश्वासन दिन चाहन्न, किनभने हामी अपेक्षा गरौँ र आशा गरौँ सहारा बिन आमालाई हामीले कम्तीमा पनि यो दिनरात जुन खानेको एउटा पेट पाल्नेको चिन्ता छ, यो चिन्तालाई चाहिँ हामी मेटाउनुपर्छ। आमालाई म धेरै कुरा भन्दैन आमा, म तपाईँलाई भोलि नै केही खानेकुरा र भएसम्म तपाईँले बेड पनि मागेर ल्याउनु भएको रहेछ, यो बेड अनि ओढ्ने ओछ्याउने भएसम्म मैले एकचोटि समन्वय गर्छु, त्यो समन्वय गरेर आमालाई लिएर आउँछु। तपाईँ चिन्ता नगर्नुहोस् है। तपाईँलाई यस्तो अप्ठ्यारो रहेछ, भएको छोरा पनि गुमाउनु भयो, तपाईँको सहारा कोही पनि छैन होइन।
कोही छैन मेरो।
त्यो भएको कारणले अब चिन्ता गर्ने होइन, हामीले पनि धेरै सक्दैनौँ आमा। त्यस कारणले आमालाई म भोलि नै सकेसम्म भोलि नत्र एक दुई दिनभित्रै तपाईँलाई केही कुरा लिएर आउँछु है।
हुन्छ।
हुन्छ?
हुन्छ बा।
के भन्नुहुन्छ, तपाईँका छोराछोरी नभए पनि धेरै छोराछोरी हुनुहुन्छ देश विदेशमा।
खाने खर्च छैन, मागेर खान्छु, सुत्ने ठाउँ छैन, अर्काको भाँडो ल्याएर सुत्या छ, ओढ्ने छैन, ओछ्याउने छैन, खाने गाँस छैन, बस्ने बास गतिलो छैन। म राँरीफुरी मान्छे, मेरो छोरा छैन, नातिना भएर पनि नभए जस्तो छ, मसित बोल्दैनन्। मेरा माइती पनि सब भुटिसके, म एक्लो मान्छे, एक्लो जीवन छ मेरो, दाइभाइ छैन, दिदीबहिनी छैन। मलाई मस्तै दुःख छ बाबु, सहारा दैव नहुनेको के सहारा भन्छ हो, त्यस्तै मलाई सहारा कोही न कोहीले दिनुहोस्, मलाई अलिकति सुख सन्तोक लगाइदिनुहोस्, त्यही हो मैले सहारा खोजेको बाबु, त्यही हो।
ल चिन्ता नगर्नुहोस् आमा, तपाईँले एक दुई दिनभित्रै म केही कुरा लिएर आउँछु। म पहिले हाम्रा साथीभाइहरूसँग कोर्डिनेट गर्छु होइन, त्यसपछि आउँछु ल है।
हुन्छ। हुन्छ।